बिफोर the प्रोटेस्टको टाइमदेखि नै हामीले जुन पहिलादेखि नै सुन्दै आएको छौँ, फर्स्ट अफ अल त बोर्डर सिक्योरिटीमै छिरौँ हामी। इन्डियासँगको ओपन बोर्डर धेरै समयदेखि एउटा हिसाबले कन्सर्न पनि छ। त्यसैको कारणले गरेर कति चाहिँ मेबी टेरोरिजम फैल्याउन सक्ने इन्सिडेन्टमा यहाँको बाटो युज भइन्छ, यहाँको ल्यान्ड युज भइन्छ भन्ने कुराहरू आउँछ, कहिले नक्कली नोट युज हुन्छ या वेपनहरू हुन्छ। बोर्डर सिक्योरिटीको इस्युलाई एउटा हिसाबले त हामीले डिप्लोमेसीको हिसाबले पनि हेर्छौँ होला त्यसलाई, तर इन जेनरल बोर्डर सिक्योरिटीलाई कसरी हामीले बेटर पार्न सक्छौँ त? किन इन्डियासँग त हामीहरूको धेरै पहिलादेखि ओपन बोर्डर छ।
एउटा चिज हामीले बुझ्नुपर्ने हुन्छ कि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ यो बेसमा। एउटा नेपालमा तपाईँको के छ भने चाहिँ यो इन्डियन उसको बारेमा यो केही मिटिङहरूमा गएपछि मैले पहिलादेखि फिल गरेको कुरा, इन्डिया र इन्डियन बोर्डरको बारेमा तपाईँले हेऱ्यो भने काठमाडौँको विचार र जुन तराई, म फेरि तराईको हो कि इन्डियन बोर्डरको हो, तराईको सोच जमिन आसमानमा फरक छ।
म पनि तराई हो, म पनि तराई हो। एकदमै
काठमाडौँको सोच के छ भनेपछि इन्डियन बोर्डरमा पर्खा लाउनुपर्छ, पर्खा लाउनुपर्छ भन्ने छ। तर तराईमा हामीहरू बस्नेहरू के छ, हाम्रो इन्टरडिपेन्डेन्सी छ कि। जस्तै अब मेरो त मैले पचासौँचोटि भनिसकेँ, हाम्रो त उता पनि खेत छ, उता पनि घर छ कि हामीहरूको, त्यो र हामीहरूको फ्यामिली उतातिर पनि छ कि, इन्डियातिर पनि छ होइन, यता पनि छ। मेरो मात्रै होइन कि यस्ता हजारौँ लाखौँ फ्यामिलीहरू छन् जसको दुईतिर छ होइन।
हो
त्यसले गर्दाखेरि के हो भनेपछि अब इयुमा हेरौँ, इयु त ओपन छ नि, कतिचोटि युरोप हो, तपाईँ के भन्छ एउटा देशबाट अर्को देशमा निस्क्यो पनि थाहा हुन्न तपाईँको।
हो।
जस्तै अब जेनेवाबाट हामीहरू, म त मेरो वाइफ त युएनए काम गर्थ्यो जेनेवामा होइन, हामीहरू जेनेवाबाट घुम यो फ्रान्सतिर उतातिर गयो भने थाहै त्यो पासपोर्ट पनि माग्थेन नि हाम्रो त। एकचोटि मात्रै होला यो जेनेवाबाट फ्रान्स जाँदाखेरि एकचोटि मात्रै मागेको कुनै इन्सिडेन्ट भएको थियो कि त्यो पारिपट्टि, न त कहिले पनि माग्थेन। अब इन्डिया नेपालको डिपेन्डेन्सी बढी छ, गर्न सक्ने भने तपाईँ रेगुलेट गर्ने हो कि हाम्रो बिचमा। अब जस्तै इन्डिया यो अरू देशमा पनि हेर्नुहोस्, जुन देशको जुन यो बोर्डरहरू स्ट्रिक्ट छ त्यो देशमा एक्टिभिटिजहरू भएको छैनन् भन्नुहोस् त, टेरोरिस्टको एक्टिभिटिजहरू। अमेरिकामा भन्नुहोस् त, यो 9/11 घटना कत्रो ठुलो छ भन्नुहोस् त, यताबाट गएर गरेको नि त्यो घटनाहरू त होइन। त्यसले गर्दाखेरि के भनेपछि अब इन्डिया नेपालको के छ भने तपाईँले कम्प्लिटली बोर्डर क्लोज पनि गर्न त्यो गाह्रो छ। इन्टरडिपेन्डेन्सी एकदम बढी छ कि हामीहरूको। यो रोटीबेटीका सम्बन्धमा चाहिँ त्यति मात्रै छैन कि हाम्रो रोटीबेटी मात्रै होइन, एकदमै बढी छ डिपेन्डेन्सी हाम्रो। मैले पनि हाम्रो खेत छ त्यो त रोटीबेटी पनि भएन, त्यो त वारिपारि हाम्रो एकदम बढी छ कि। यसलाई एउटा त बोर्डर रेगुलेट गर्ने हो।
रेगुलेट भन्नाले कसरी गर्नु
रेगुलेट भनेको तपाईँको यो तपाईँले फेरि अब मानव कैलाली, म त कैलालीको हो नि त, सबै मान्छे धनगढीबाट जाने भनेर पनि तपाईँ साध्य हुन्न कि, किनकि हाम्रो त के छ भने चाहिँ हामी त बिचमा छौँ होइन, हाम्रो त खेत पारिपट्टि छ कि हामी धनगढीबाट घुमेर जानै सक्दैनौँ, मेरो बहुत टाढा पर्छ।
त्यो त?
यो एक्टिभिटिजहरू या तपाईँले यो प्रविधिहरू प्रयोग गरेर मान्छेहरूको एक्टिभिटीहरू तपाईँले मोनिटर गर्ने एउटा त्यो हुनसक्छ। सिसिटिभीहरू युज गरे भयो नि त होइन, प्रविधि त्यो प्रविधि प्रयोग गरेर युज गरे भयो। र एउटा राम्रो के छ भनेपछि हाम्रो, किनकि म त फेरि यो क्राइमतिर उसमा बढी काम गरेकोले इन्डिया र नेपालको जुन यो सिक्युरिटी एजेन्सीहरू छ नि, राम्रो ऊ छ फेरि अन्डरस्ट्यान्डिङ छ है, फेरि एकदमै राम्रो अन्डरस्ट्यान्डिङ छ हामीहरूको। र मलाई त यो तपाईँलाई याद होला, हामीहरू पुलिसमा हुँदाखेरि जब यो मोदी आइसकेपछि पनि नेपाल र इन्डियाको यो इम्बार्गो थियो नि त, तर पुलिसको एक्टिभिटीहरू भइरहेको थियो कि हामीहरूको, यताको मान्छे उता दिने, उताको मान्छे यता ल्याउनु भइरहेको थियो, त्यो केही थिएन त्यो होइन, त्यो रिलेसन कहिले पनि बिग्रेन तपाईँको, गजब रिलेसन छ।
ए हो कि राम्रो रिलेसन छ पुलिसको चाहिँ एकदमै।
त्यसले गर्दाखेरि के छ भनेपछि इन्सिडेन्टहरू हुन्छन्, त्यो तपाईँको स्ट्रिक्टली कन्ट्रोल गरेको एरियामा पनि हुन्छ, नहुने होइन। त्यसले गर्दा नेपाल र इन्डियाको बिचमा जति पनि छ नि धेरै इन्सिडेन्ट छैन भन्छु म। जे जति भएको छ दुईवटा देशको जुन कोअपरेसन छ नि त्यो कोअपरेसन धेरै नियन्त्रण पनि भएको छ। र यदि तपाईँलाई रेगुलेट गर्ने भनेपछि प्रविधि युज गरौँ न। तपाईँले अब झापादेखि लिएर सबैलाई के भन्छ विराट, यो यता जाने विराटनगरमाथि तपाईँले बाटो दियो भने मान्छेलाई प्र्याक्टिकली गाह्रो हुन्छ कि। यताको मान्छे लेबरको लागि उता काम गर्न जानु परिरहेको छ, उताको मान्छे यता आउनु परिरहेको छ, छोरा यता छ, बाउ उता छ होइन। त्यसले त्यो हामीले सोचेभन्दा बढी डिपेन्डेन्सी छ, त्यो कुरा हामी बुझ्दैनौँ कि। त्यसले गर्दा मैले भने तपाईँ यो जुन बोर्डर रेगुलेट गर्ने जुन कुरा गरेँ नि, प्रविधि युज गरेर त्यो गर्दा बेटर होला जस्तो लाग्छ मलाई त।
टेक्नोलोजीमा फेरि हामी कसरी कुन लेभलसम्म गर्नु सक्छौँ? किनभने चाहिँ चाइना जस्तो लेभलमा त हामी गर्न सक्दैनौँ सर्भेलेन्स हेर्नु होइन, किनभने हाम्रो पनि लिमिटेसन होला, फाइनेन्सियल होला, और I don't know अरू के छ। किनभने चाहिँ मलाई पनि के लाग्छ भनेपछि जस्तो टेक्नोलोजी युज गरेर या भन्छ कतिवटा बाटोहरू छन् होला जहाँबाट हामीले यो समस्यालाई केही हदसम्म हेर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। तर कतिको कन्सर्न छ अहिले यो पोइन्टमा? कन्सर्न नै नलिएको हो कि?
हो अब तपाईँले भन्नुभयो नि हामी पैसा सक्ने कि नसक्ने भन्ने कुरा, हामी यसलाई अलिकति फरक उसले हेरौँ न।
एउटा के छ भनेपछि मान्छेले टेक्नोलोजीले रिप्लेस गर्न सक्दैन, एउटा कुरा चाहिँ त्यो प्रश्न बुझ्नुपर्छ हामीहरूले, होइन। तर के हुन्छ भनेपछि तपाईँले मान्छेलाई रिप्लेस नगरी सब्सटिट्युट तपाईँले गर्न सक्नुहुन्छ क्या। जस्तै तपाईँले इक्जाम्पल दिन्छु म, यदि तपाईँले टेक्नोलोजीमा लगानी गऱ्यो भने के हुन्छ, त्यो लाइफ टाइम लगानी हुँदैन कि, लाइफ टाइम तपाईँ लगानी हुन्छ र तपाईँ लाइफ टाइम लाइबिलिटी हुँदैन कि। जस्तो तपाईँले एकजना मानुस सिपाही भर्ना गर्नुभयो, एकजना सिपाही भर्ना गरेपछि जागिर खाने बेलासम्म पनि पाल्नु पर्यो, र जब रिटायर हुन्छ मर्ने बेलासम्म उसलाई तपाईँले सरकारले पाल्नुपर्ने हुन्छ कि। त्यसले गर्दा यो टेक्नोलोजीको जुन ऊ छ नि लगानी भनेको तपाईँको वान टाइम लगानी हो र त्यसमा लगानीहरू गर्नुपर्ने होला।
हो।
जस्तै इक्जाम्पलको लागि हामी हेरौँ न, जस्तै यही बाटो जाउँ अहिले, हामी माथिबाट जाउँ न, थापाथलीको चोकमा गएर हेर्नुहोस् त, कमसेकम 20 जना त्यहाँ ट्राफिक पुलिस खटेको हुन्छ कि।
हो।
त्यसलाई रिप्लेस गर्ने भनेको त प्रविधिले हो नि त। विदेश अहिले चाइना जानुहोस् त, या तपाईँको युरोपतिर कतै जानुहोस् त, त्यहाँ पुलिसहरू नदेखिने कारण के हो भनेपछि यो प्रविधिले गर्दा हो कि।
ठ्याक्कै ठ्याक्कै। हो।
जस्तै बेलायतमा भन्छ नि, तपाईँ एकचोटि बाहिर निस्केर 5-6 किलोमिटर घुम्नुहोस्, तपाईँ 6 चोटि क्यामेराको उसमा आउनुहुन्छ क्या तपाईँ। चाइना पनि त्यही छ। त्यसले गर्दा के हो भनेपछि तपाईँले सुरुमा लाग्ला, तर बिस्तारै अब हामीले पनि के गर्नुपर्छ भनेपछि यो प्रविधिलाई रिप्लेस गर्नुपर्छ। र जुन हामीले बोर्डरको कुरा गऱ्यौँ नि, बोर्डरमा अब मानव 2-2 किलोमिटर ग्याप राख्यो होला, ठिक छ, यो उसले पनि आफ्नो मुभमेन्टहरू गर्छ। जस्तै 2 किलोमिटर तपाईँले ग्याप राख्नुभयो, यदि यहाँबाट हिँड्यो भने यदि 2 किलोमिटरमा यो सिपाही यो गस्ते गाडी जान्छ भने यो 2 किलोमिटर त ग्याप भयो नि त, ग्याप भयो नि त।
हो।
यदि तपाईँले पर्मानेन्ट त्यहाँ प्रविधि राखेको भए तपाईँ मोनिटर त गर्न सक्नुहुन्छ नि काहीँ बसेर। त्यसले गर्दाखेरि के छ भने अब प्रविधिले रिप्लेस गर्नै पर्छ कि, यो सरकारले सोध्नुपर्छ यो यसलाई। र महँगो पनि छैन अहिले प्रविधि, प्रविधि सस्तो पनि हुँदै गइरहेको छ। र जुन मैले तपाईँलाई अघि भने नि, मान्छे राख्नु भने तपाईँको लाइफ टाइम तपाईँको त्यो लाइबिलिटी हो कि गभर्मेन्टको। त्यसो मेडिकल तपाईँले बेहोर्नु पर्ने हुन्छ, परिवारले बेहोर्नु पर्ने हुन्छ, धेरै कुरा बेहोर्नु पर्ने हुन्छ कि उसको त तपाईँको। त यो टेक्नोलोजीको तपाईँको त वान टाइम लगानी हो नि त।
हो, त्यो त यो सर्भेलेन्सको एउटा अब इन अ वे सर्भेलेन्स नै भयो त्यो, होइन?
हो
सर्भेलेन्सको एउटा प्रो साइड त्यो पनि भयो, तर हामीले कसरी युज गर्छौँ, त्यसलाई कसरी युटिलाइज गर्छौँ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। र इन जेनरल हामीहरूको कन्सर्न के हो भन्ने हिसाबले पनि हुन्छ। इफ हामी कन्सर्न छौँ भने त जसरी पनि गर्ने हाल्छौँ। अब हाम्रो प्रायोरिटीमा नपर्दाखेरि त्यो मलाई एट टाइम्स लाग्छ प्रायोरिटीमा नपरे हो कि नबुझ्या हो कि होइन।
हो,
जस्तो कि सिक्योरिटीकै कुराहरू आउँदाखेरि हामीले त ओपनली सुनिरह हो, अब मल्टिपल न्युजहरूबाट सुन्छौँ या मल्टिपल ठाउँहरूबाट सुन्छौँ यहाँको एक्टिभिटीहरूको बारेमा, यहाँ यसरी ल्यान्ड युज भइरहेछ भन्ने हिसाबले। अब अस्ति नै रिसेन्टली दिल्ली बम ब्लास्टकै केसमा पनि कुरा त फेरि यहीँबाट लगेको भनेर भन्छ, फोनहरूदेखि लिएर बमको मटेरियलहरू यताउति। सो त्यस्तो यस्तो कुराहरू यो युनिक केस त होइन, पहिला पनि आएको हो। तर यो सबैमा चाहिँ के एफर्ट्सहरू लागेको थियो र यसलाई कन्सर्न्सहरूलाई लाइक हुन्छ नि सल्भ गर्नको लागि केही कुराहरू भएको थियो, केही चेन्जेसहरू भएको छ?
किन यो पहिलादेखि नै हो। एउटा चिज इन्डियन, जस्तै मैले चाइनिजहरू कन्सर्न भने नि, चाइनिजहरू कन्सर्न तपाईँको टिबेटन एक्टिभिटिजहरू हो।
हो,
र त्यो मैले तपाईँले किन भनेको भनेपछि चाइनिज डेलिगेसन नेपालमा आयो भने हरेक लेभलमा उनीहरूको कन्सर्न त्यही हुन्छ कि।
यो 2019मा एउटा हल्ला पनि थियो, हल्ला भनौँ कि बाहिरको त न्युजमै छापिएको थियो।
हो हो,
2019मा चाइनिज प्रेसिडेन्ट यहाँ आउँदाखेरि one of the main reason चाहिँ त्यही बारेमा कुरा गर्न आउनु भएको थियो भन्ने कुरा छ, टिबेटन सिक्युरिटी।
प्राइम मिनिस्टर मात्र होइन, तपाईँ रमाइलो लाग्ला यो पुलिस, अब त्यहाँको किनकि हामीहरू पुलिसमा हुँदाखेरि त्यहाँका पुलिसका सानसाना डेलिगेसनहरू पनि आउँछन् होइन, या तपाईँको सिभिलियन गभर्मेन्टको डेलिगेसन आउला।
ओके,
आएपछि पनि जुन लेभलमा उनीहरू गएर कुरा गर्दाखेरि पनि यो टिबेटन एक्टिभिटी उनीहरू कन्सर्न हो।
ए ओके, मेन कन्सर्नै त्यही हो नि।
जस्तै होम मिनिस्टरलाई भेटे टिबेटन एक्टिभिटी, पुलिस आइजिपीलाई भेटे त्यही, भ्यालीमा गए त्यही, अब डिस्ट्रिक्टमा जस्तै बौद्धको बारे डिएसपीलाई भेटे त्यही कन्सर्न।
ओके, ए
त्यसले गर्दा त्यो सिरियस कन्सर्न हो। त्यस्तै इन्डियनहरूको मैले भन्न खोजेको, इन्डियनहरूको कन्सर्न के छ भनेपछि जुन यो मुस्लिमिस्ट जुन एक्टिभिटिजहरू इन्डिया भइरहेको छ नि, खास गरी तपाईँले थाहा होला यो इन्डियन मुजाहिदिनको कुराहरू भयो, या यो जैश मोहम्मद अस्तिमा पनि जुन इन्सिडेन्ट भयो नि यो दिल्लीवाला, त्यसमा पनि काहीँ न काहीँ जैश जोडेको देखिएको कुरा इन्डियनहरूले गरिरहेको छन् कि। त्यसमा तिनीहरूको यो पास्टमा पनि कस्तो भइदियो भनेपछि इन्डियामा केही एक्टिभिटीहरू गर्दाखेरि उनीहरूले नेपालको बाटो प्रयोग गरेको या उनीहरूको ह्यान्डलर्सहरू नेपालमा लुकेर बसेको सेल्टर रूपमा युज गरेका घटनाहरू पनि भए। र अब यसमा पनि भइरह होला, किनकि हाम्रो जुन स्पेसल ब्युरोले हेर्छ फेरि राम्रो कोअर्डिनेसन छ, यसमा कुनै प्रब्लम छ जस्तो मलाई लाग्दैन कि इन्डिया र नेपालको बिचमा यस्ता इन्भेस्टिगेसन केही पनि प्रब्लम छैन जस्तो लाग्छ मलाई। किनकि कति इन्भेस्टिगेसनमा के छ भनेपछि हामीले हाम्रो मान्छेहरू उता पठाएका छौँ, जोइन्टली गर्छन्, उताको मान्छेहरू यता आउँछन्, जोइन्टली इन्भेस्टिगेसनहरू भएको छ होइन। र जुन तपाईँले पछिको कन्सर्न भनेपछि मैले कता कता इन्डियनहरूको कन्सर्न देखेको थिएँ। एकचोटि यो सिद्धु मुसेवाला याद छ नि सिङ्गर, गोली हानेर मारेको थियो नि एउटा, त्यसले मार्ने वेपन पनि नेपालबाट आएको भन्ने कुरा इन्डियनहरूको भनाइ थियो कि त्यो।
हो हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि कति इन्सिडेन्ट यो उनीहरूको खास यो हेऱ्यो भने तपाईँले यो मुस्लिम टेरोरिस्टहरूको छ नि, नेपालको बाटो कहीँ युज गरिरहेछन् कि भन्ने जुन उनको कन्सर्न छ नि, त्यो चाहिँ कन्सर्न। र यसमा एउटा मैले अर्को पक्ष पनि तपाईँलाई राम्रो भयो नि, इन्सिडेन्ट यताकता भइहाल्छ, कहिले छलिहाल्छ नि, छलिहाल्छ नि, कहिले न कहिले चलिहाल्छ। र त धेरै जसोमा तपाईँले हेऱ्यो भने दुईवटा देशका जुन एजेन्सीहरू छन् नि, त्यो बाहिर देखिन्न कि त्यो भित्रभित्र काम भइरहेको हुन्छ। त्यो तपाईँ हामीले फिल गर्नै सक्दैनौँ यो, त्यो थाहै हुँदैन त्यो कुराहरू। काम भइरहेको छन्, रोक्ने काम भइरहेको हुन्छ, समात्ने कामहरू भइरहेको हुन्छ त्यो। त्यसले गर्दा जति इन्सिडेन्ट हुनुपर्ने यो हामीलाई नेपाललाई बेस बनाएर युज गर्ने, त्यसमा धेरै नियन्त्रण गर्नमा चाहिँ यो दुईवटा देशको जुन इन्फोर्समेन्ट एजेन्सीहरू छ नि, तिनीहरू ठुलो हात छ कि फेरि।
यो फेरि मैले अलिकति प्रोटेस्टतिर नै लगेँ मैले कुरा, किनभने ठ्याक्क जुन अहिलेको कन्भर्सेसन भयो त्यो प्रोटेस्ट हेर्दाखेरि कति कुरा चाहिँ नेचुरली भएको जस्तो देखिन्छ, धेरैजनालाई त्यस्तो लाग्ने रहेछ, कतिजना चाहिँ होइन यहाँतिर इन्टरभेन्सन भएको छ, बाहिरको प्लेयर्सहरू छन् या देशभित्रकै अरू प्लेयर्सहरू पनि होला, not just त्यो प्रोटेस्टमा जाने जेन्जी मात्र होइन भन्ने कुराहरू छ। यो बेलामा हाम्रो ओपन बोर्डर्स युज भयो होला कि भएन होला?
होइन भन्न सक्नुहुन्छ तपाईँ त्यो, किन एउटा मान्छेहरूले के भन्छ भने चाहिँ होइन जुलुस यहीँ निस्केका मान्छे यहीँको हुन् भन्ने कुरा गर्छ नि। एउटा के हुन्छ, जुन जियोपोलिटिक्सको कुराहरू हामी हेर्ने भने तपाईँको चाहे त्यो बङ्गलादेश होला, पाकिस्तान होला, यो बङ्गलादेश होला, या तपाईँ श्रीलङ्का होला, या जे जस्तै अहिले साउथ इस्ट एसिया भइरहेको छ नि विभिन्न देशहरूमा, पश्चिमाहरूले खेलिदिने भनेको तपाईँको यही आक्रोशलाई हो कि, यही आक्रोशलाई खेलिदिने हो। र अहिले त झन् सजिलो के, पहिला त के थियो भने चाहिँ उनीहरूको एफर्ट बढी लाग्थ्यो, अहिले त सोसियल मिडिया छ कि, सोसियल मिडियाले तपाईँलाई मान्छेलाई इन्फ्लुएन्स गर्न के पनि गाह्रो छैन अहिले।
हो।
र अहिले यो बिचमा अस्ति मैले यही सोसियल मिडियाले खेलेको भूमिकाबारे पनि अहिलेको समय मैले एउटा लेखमै लेखेको थिएँ होइन। र तपाईँ हेर्नुहोस् त, सोसियल मिडिया कम्युनिकेसनको माध्यम पनि सोसियल डिस्कर्डै के भन्ने प्रयोग भएको छ, र कम्युनिकेसनलाई के प्रयोग भएको छ भने ट्विटर लगायतका यी माध्यमहरू प्रयोग भएका छन् कि अहिले। र सोसियल मिडिया अर्को डरलाग्दो के भइदियो भनेपछि जुन तपाईँको यो के भन्छ, जुन चिज उसले देखाउन खोजिरहेको त्यही तपाईँले हेर्नुहुन्छ कि। एल्गोरिदमहरूको कुरा गर्छ नि, एल्गोरिदम दिमाग कहिले एल्गोरिदमको मैले कुरा गरेँ नि, एल्गोरिदमहरू यसरी डेभलप गरिदिएको छ नि तपाईँलाई मान्छेलाई तपाईँको त्यही छिराइन्छ कि।
एल्गोरिदमले हो।
त्यसले गर्दाखेरि चाहिँ अहिले सजिलो पनि भएको छ। र धेरै जस्तोमा तपाईँ हेर्नुहोस् अहिले यसरी प्ले गर्छ कि यिनीहरूले। जस्तै नेपालमा पनि हेऱ्यो भने काहीँ न काहीँ कन्सर्नहरू, किनकि अब हेर्नु न, ल आन्दोलन भयो, जुलुस निकाल्ने भयो, तर जुलुस बन्द भयो, तर त्यो पछिका कति इन्सिडेन्टहरू स्ट्रक्चर छन् कि। जस्तै मन्त्रीको घरमा जुन यो नेताहरूको घरमा आगो लागेको छ, एट कोअर्डिनेटेड छ, वेपन पुलिसको बिल्डिङ यो के भन्छ उसमा आगो लगाइएछ, पुलिस तोडफोड गरिएछ, कोअर्डिनेटेड छ,
कोअर्डिनेटेड वेमा। यो रिस मात्र होइन।
कोअर्डिनेटेड छ कि रिस मात्रै हो जसमा लाग्दो, ल रिस पनि होला, तर कस्तो हुन्छ भने त्यो रिसलाई स्ट्रक्चर गरिदियो कि। रिस तपाईँलाई पनि कोहीसँग रिस उठेछ, मलाई पनि रिस उठेछ, अर्कोलाई पनि रिस उठेछ, तिनजनालाई तिनतिर स्ट्रक्चर तरिकाले डाइभर्ट गरिदिने त्यो रिसलाई चाहिँ। त्यसले गर्दा के हो भनेपछि तपाईँको अहिले कता कता त्यो देखिन्छ कि हामीले डिटेलमा अब जस्तै कतिले भन्छ जेनजीको आन्दोलन होइन भन्छ होइन, यो विद्रोह जेनजीको होइन भन्छ, म त हो भन्छु, यो विद्रोह हो, यो क्रान्ति नै हो भन्छु कि म। जेनजीको तपाईँले हेऱ्यो भने ठिक छ, केही युवाहरूले स्वीकृति मागेको छ, सिडिओले स्वीकृति दियो, त्यो पछि अलिकति बवाल हुन थाल्यो देखेपछि उनीहरूले ब्याक भए, तर त्यो पछि र भोलिको दिन पनि युथहरू छैनन् बाटो भन्नुहोस् न। त्यो आक्रोश छ नि त, त्यो आक्रोशलाई कहीँ न कहीँबाट च्यालेन्ज भएको छ कि। अब जेनजी छैन भन्छ, अब त्यहाँ संसद बाहिर गोली लागेर को मरेको छ, जेनजी मरेका छन्, त्यही छ नि त। स्कुलको युनिफर्म लगाएर आउनेको बच्चाहरू हुन् तिनीहरू होइन। त्यसले गर्दा जुन मान्छेले भन्छ ए जेनजी आन्दोलन त एक पछि खतम भइसक्यो, हो जसले स्वीकृति लिएको उसले खतम गर्यो, तर जुन जेनजीको जुन आक्रोश छ, जुन मुभमेन्ट छ, त्यो त सेकेन्ड डेसम्म देखिन्छ कि, र त्यो आजसम्म देखिरहेको छ। हो स्ट्रक्चर छैन होला, त्यसको लिडरसिप थिएन, स्ट्रक्चर थिएन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो हो होइन। त्यो चाहिँ अहिले डरलाग्दो भयो। यो जुन यो सोसियल मिडियाले त झन् एउटा के भएको छ भने तपाईँ त्यसलाई चाहिँ एकदमै उ गर्दै लिएर गएको छ, त्यो डरलाग्दो छ अहिले त।
यो मैले बोर्डरको इस्युको कुरा किन सोधेको यसमा भनेर भनेपछि, किनभने त्यतिखेर अर्को हल्ला पनि थियो कि सबै जुन बुलेट चलेको थियो मेबी पुलिसले सबै चलाएको होइन या इन्फिल्ट्रेसन छ भने, तपाईँ त अब सिक्युरिटीकै मान्छे भएको हिसाबले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ त्यो?
होइन, त्यो चाहिँ गलत कुरा हो कि।
त्यो चाहिँ गलत कुरा हो।
एउटा चिज मैले कति ठाउँमा यो मिडियामा पनि भनेँ होइन, त्यो कुराहरू। एउटा कुरा मलाई अचम्म के लाग्यो भनेपछि पिएम जस्तो, पिएममा भएको मान्छे, पिएम जस्तो पदमा बसेको मान्छे, उहाँलाई यो थाहा छैन कि पुलिससँग के के वेपन छ। जस्तै उहाँले भन्नुभयो नि पुलिस अहिले, किन यो बारेमा त अहिले भने पहिलादेखि कुराहरू आइरहेछ। यो हामीहरू पुलिसमा हुँदाखेरि पनि पुलिसलाई जुन कम्ब्याट वेपनहरू दियो नि, जस्तै इक्जाम्पलको लागि तपाईँको इन्सास भयो, एसएलआर भयो, यो कम्ब्याट वेपन हो कि यो पुलिसलाई दिइरहेछ।
हो
किन दिइरहेछ भनेपछि आर्मीबाट सब्सटिट्युट गरियो, पुलिसमा आएछ वेपनहरू, र यो वेपन कम्ब्याट वेपन हो, यो वेपन तपाईँको ऊ वेपन होइन भने यो हाम्रो के भन्छ भिड नियन्त्रण गर्ने या राइट कन्ट्रोल गर्नुको लागि युज गर्ने वेपन होइन कि यिनीहरू।
हो।
अब एउटा प्रब्लम कस्तो भइदियो भनेपछि सेमी अटोमेटिक यस्ता वेपन पुलिससँग छ भन्ने कुरा पिएमलाई थाहा छैन, एउटा कुरा, एउटा प्रब्लम त्यहाँ। अर्को प्रब्लम के भनेपछि जुन संसदमा गोली चले या संसद कसले सिक्योर गरिरहेछ भन्ने कुरा त्यो पनि थाहा छैन कसैलाई। त्यो त हामीहरूलाई थाहा थियो, पुलिसमा यो धेरै पुलिसमा थाहा छ कि यो कुरा सबलाई थाहा छैन।
भन्नाले?
त्यहाँ सिक्योर फेरि यो उसले गरेको छ कि कार्यदलले गरेको छ कि। कार्यदल भनेको पुलिसभित्रको अब सजिलो रूपमा बुझ्ने भने पुलिसको कमान्डो ग्रुप हो कि त्यो, त्यो हो पुलिसको regular police, त्यो स्पेसल फोर्स हो, पुलिसको स्पेसल फोर्स हो त्यो।
ए ओके, special forces kind of.
र त्यसले स्पेसल अपरेसन गर्नको लागि चाहिँ पुलिसले तयार गरेको कार्यदल भनेको तपाईँको स्पेसल फोर्स, त्यो कमान्डो बुझ्यो न हामीहरू, task force हो।
Okay okay okay, task force literally.
र त्यो तपाईँ कमान्डो टाइपको फोर्स हो कि त्यो स्पेसल फोर्स हो होइन, पुलिसको त्यो। अब त्यसलाई त्यो सेक्युरिटीको जिम्मा त्यसलाई दिएको छ होइन, एउटा कुरा त्यो। र अर्को दुईवटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि ऊ फेरि भिड नियन्त्रण गर्ने या तपाईँ राइट कन्ट्रोल गर्ने फोर्स होइन कि, उसले गोली चलाएपछि मान्छे मार्छ, एउटा कुरा त्यो प्रश्न बुझ्नुहोस् है। अब त्यसले गरेको एक्सन सही हो गलत हो त्यो फरक कुरा हो, त्यसलाई म जस्टिफाई गर्दैन अहिले, सही हो गलत हो त्यो त छानबिन समितिले देखाउला एउटा कुरा त्यो। र अर्को कुरा के भनेपछि उसले बोक्ने वेपन फेरि तपाईँ पुलिसमा पनि सबलाई थाहा छैन क्या।
ए ओके,
उसले अहिलेसम्म त मैले तपाईँलाई भने नि पब्लिकली डिबेटमा आएको वेपनहरू कुन छ भनेपछि जुन यो सेमी अटोमेटिक वेपन या अटोमेटिक वेपनहरू कुन आएको छ, एसआर इन्चार्जको मात्रै कुरा आयो।
एसएलआर र इन्सासको कुरा छ। हो हो,
अब कार्यदल जहाँ इन्भल्भ हो, कार्यदल तपाईँको त्यो त यो स्पेसल फोर्स हो पुलिसको, त्यो छ कुन वेपन छ त पुलिसलाई थाहा छैन, कति पुलिसहरूलाई थाहा छैन त्यो।
ओके।
त्यसले गर्दा अब यो छानबिनले त्यो कुराहरू बाहिर ल्याउला। मलाई लाग्दैन यो जुन बन्दुकहरू पड्काएको थियो नि बाहिरबाट मान्छेले पड्काएको जस्तो अहिलेसम्म लाग्दैन। अब हेर्दै जाउँ कुनै ठाउँमा केही भएको छ कि त्यो छुट्टै कुरा, त्यो छानबिन देखाइहाल्छ त्यो कुराहरू फेरि।